उज्यालो नेपाल पार्टीको घोषणा सभा, ऊर्जा मन्त्री कुलमान घिसिङ पनि पुगे। कुलमानलाई सुन्दरमणिको सुझाव, संसदीय व्यवस्था फेल भइसक्यो, अब कार्यकारी चाहियो। उज्यालो नेपाल पार्टीकी नेत्री रिमा विश्वकर्माले भनिन्, लोडसेडिङ हटेकै दिन कुलमानलाई अगुवा मानेको थिए। उज्यालो नेपालको चुनाव चिन्ह लिने सहमतिबाट ब्याक भए खगेन्द्र सुनार। खगेन्द्र सुनारको पार्टीले आफ्नै चिन्हबाट चुनाव लड्ने कुलमानसँगको सहमति भङ्ग। समतामूलक तथा समावेशी समाज निर्माणको कदम चाल्न आवश्यक रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमाले जेन्जी पुस्ताको रियल लिडर भएको एमाले नेता विष्णु प्रसाद पौडेलको जिकिर। नेता पौडेलको दावी, मधेसमा एमाले एक्लो छैन, हुँदैन। यो सरकारले चुनाव गराउँछ भन्नेमा एमाले आश्वस्त नरहेको नेता पौडेलको भनाई। नेकपा एमालेका सुदूरपश्चिम प्रदेश कमिटिका अध्यक्ष कृष्ण प्रसाद जैसीले भने फागुनमा चुनाव हुँदैन, सर्वोच्चले संसद पुनर्स्थापना गर्छ। कांग्रेसका महामन्त्री गगन थापाले गरे सभापति लड्ने घोषणा। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले गरे राजीनामा घोषणा। निर्वाचनको वातावरण सरकारले बनाइसकेको संचार मन्त्री जगदीश खरेलको जिकिर। राज्यका सबै संरचनामा अपाङ्गता भएका व्यक्तिको समान सहभागिता हुनुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। अपाङ्गता भएका व्यक्तिको पुनर्स्थापनामा क्रियाशील हुने प्रधानमन्त्री सुशीला कार्कीको प्रतिबद्धता। अपाङ्गता भएकाहरूको साहस, दृढता र समर्पणले अघि बढ्न प्रेरणा दिएको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। रासोपाले भन्यो, राज्यका हरेक तहमा अपाङ्गता भएका व्यक्तिहरूको अर्थपूर्ण सहभागिता होस्। 16 वर्ष उमेर पुगेको व्यक्तिले काम गर्न पाउने कानून बनाउनु पर्ने नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमको भनाई। विद्यालय व्यवस्थापन समिति गठन नगरी अनुदान रोक्ने शिक्षा मन्त्री महावीर पुनको चेतावनी। क्यानका महानिर्देशक प्रदीप अधिकारी सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। रौतहटमा नक्कली नोटसहित 3 जना पक्राउ। कन्टेनरमा ठोकिएर मोटरसाइकल चालकको मृत्यु, 1 जना घाइते। बेनीकोटमा उत्पादित सुन्तला ढुवानीमा समस्या। बजेट रोकिँदा कतिपय योजनाहरू अघि बढ्न नसकेको वाणिज्य सचिव कृष्ण बहादुर राउतको भनाई। जेन्जी अगुवा सुदन गुरुङले भने हेटौँडाको सडक विस्तार हुनुपर्छ। हेटौँडा सडक विस्तारबारे कमल थापा भन्छन्, बाइपास नै उत्तम विकल्प हो। अनुमान नगरेका ठाउँमा पनि बजेट खर्च गर्नु परेको अर्थ सचिव घनश्याम उपाध्यायको जिकिर। कोटेश्वर जडीबुटी अन्डरपास र फ्लाइओभर बनाउन जापानले 31.5 अर्ब ऋण दिने। लगातार चौथो दिन पनि घट्यो शेयर बजार, फाइनान्समा आकर्षण। 800 रुपियाँ बढ्यो सुनको भाउ, चाँदीमा नयाँ रेकर्ड बन्ने क्रम जारी। अन्तर्राष्ट्रिय खबरमा अमेरिका अन्तर्राष्ट्रिय शान्ति र सुरक्षाको लागि सबैभन्दा ठूलो खतरा रहेको इरानको भनाई। युक्रेन शान्ति योजनामा युरोपको समायोजन रुसलाई अस्वीकार्य रहेको पुटिनको भनाई। दक्षिण कोरियाली राष्ट्रपतिद्वारा उत्तर कोरियासँग सञ्चार माध्यमहरू पुनर्स्थापित गर्ने प्रस्ताव। खेलखबरमा सन्तोषी भ्यालेन्सिया म्याराथनमा सहभागी हुन स्पेन प्रस्थान र प्रिमियर लिगमा हालान्डको कीर्तिमानी 100 गोल पूरा।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। उज्यालो नेपाल पार्टीको घोषणा सभा, ऊर्जा मन्त्री कुलमान घिसिङ पनि पुगे। यस सम्बन्धी प्रसङ्गबाट उज्यालो नेपाल पार्टीको औपचारिक रूपमा घोषणा गरिएको छ। बुधबार मध्याह्नदेखि राजधानीको प्रज्ञा भवनमा आयोजित औपचारिक घोषणा सभा मार्फत एकताको घोषणा गरिएको हो। घोषणामा सहभागी हुन ऊर्जा मन्त्री कुलमान घिसिङ समेत पुग्नु भएको छ। मन्त्री घिसिङले अब आफूलाई देशकै नेतृत्व गर्नुपर्छ कि भन्ने लागिरहेको बताउनु भएको छ। घोषणा सभालाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले अघिल्लो सरकारसँगको झगडाकै उपहार स्वरूप मन्त्री पद पाएको भन्दै त्यसलाई अवसरकै रूपमा बुझेको पनि बताउनुभयो। करिब 7-8 महिना सरकार र कुलमान घिसिङको ठूलो झगडा भयो। 4 महिना बाँकी हुँदा म बाहिरिनु पर्यो। मैले त्यही बेला सरकारलाई धन्यवाद दिएको थिएँ। घिसिङले भन्नुभयो, त्यसबाट मलाई मन्त्रीको रूपमा स्थापित भयो, यो पनि मलाई अवसर नै भयो। अब भने देशकै लिड अर्थात् नेतृत्व गर्नुपर्छ कि भन्ने आफूलाई लागेको उहाँले जिकिर गर्नुभयो। अब यहाँबाट हिँडेपछि कता जाने होला भन्नेमा अब देशकै लिड गर्नुपर्छ भन्ने लागिरहेछ घिसिङले भन्नुभएको छ।
नागरिक अगुवा डाक्टर सुन्दरमणि दीक्षितले अहिलेको संसदीय व्यवस्था फेल भइसकेको भन्दै नयाँ व्यवस्था ल्याउनु पर्ने बताउनु भएको छ। 76 वर्षदेखिको संसदीय अभ्यास फेल भइसकेको भन्दै उहाँले अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था ल्याउनु पर्ने बताउनुभयो। कुलमान घिसिङको समर्थनमा खुलेको उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा सभामा बोल्दै डाक्टर दीक्षितले प्रत्यक्ष निर्वाचित कार्यकारी हुने व्यवस्थामा जान कुलमानलाई सुझाव दिनुभयो। यो संसदीय व्यवस्था नफाली हुँदैन, यो व्यवस्था कुहिएको छ। उहाँले भन्नुभयो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने व्यवस्थामा नगएसम्म मुलुक समृद्ध बनाउन सकिँदैन। यो पार्टी त्यस दिशामा अघि बढोस्। यही व्यवस्थामा चुनाव गए उज्यालो नेपाल पार्टीले केही सिट जितेर आउने, तर त्यसले कुनै परिवर्तन नहुने उहाँको भनाइ थियो। कुलमान घिसिङले 20 सिट जितेर आएर केही हुँदैन। प्रत्यक्ष निर्वाचित कार्यकारी हुने व्यवस्था आयो भने सिधै जनताबाट प्रधानमन्त्री चुनिएर आउन सकिन्छ र आफ्नो योजना अनुसार मुलुक निर्माण गर्न सकिन्छ, दीक्षितले भन्नुभयो। उहाँले कार्यकारी प्रधानमन्त्री कुलमान बनेमा देश साँच्चीकै उज्यालो बन्ने र गर्व गर्न लायक हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले पार्टीमा भ्रष्टाचार, अनियमितता र अपराधमा संलग्न व्यक्तिहरूलाई स्थान नदिन सुझाव समेत दिनुभयो। साथै उहाँले जति सक्यो धेरै युवाहरूलाई समेट्न पनि सुझाव दिनुभयो। उज्यालो नेपाल पार्टीकी नेत्री रिमा विश्वकर्माले देशले परिणाममुखी नेतृत्व खोजिरहेको बताउँदै सक्रिय राजनीतिमा सहभागी हुन आग्रह गर्नुभएको छ। उज्यालो नेपाल पार्टीको घोषणा कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो जीवनमा राजनीतिक चेत आएसँगै सबैभन्दा बढी प्रभाव पार्ने निर्णय नै लोडसेडिङ अन्त्यको निर्णय भएको बताउनुभयो। देशले परिणाममुखी नेतृत्व खोजिरहेको छ। म जन्मिएदेखि अब राजनीतिक चेत ममा आयो। यो देशमा सरकारमा बसेर कसैको नेतृत्वले मेरो जीवन र दैनिकीमा प्रत्यक्ष प्रभाव पारेको थियो र असर गरेको थियो भने त्यो लोडसेडिङको निर्णय थियो, उहाँले भन्नुभयो। उहाँले सोही दिनदेखि कुलमान घिसिङलाई अगुवा मानेको पनि सम्बोधनको क्रममा बताउनुभयो। मैले त्यही दिन कुलमान घिसिङलाई आफ्नो अगुवा मानेको थिएँ। 18 घन्टे लोडसेडिङ हटाएर कुलमानजीले तपाईँ हाम्रो घरमा उज्यालो त ल्याइसक्नुभयो। उहाँले भन्नुभयो, अब उहाँकै नेतृत्वमा हामी देशको भविष्य उज्यालो बनाउने अभियानमा लागेका छौँ। यो अभियान देशलाई माया गर्ने हरेक नेतृत्वको हो। उहाँले सक्रिय राजनीतिमा सहभागी हुने यो नै उपयुक्त समय रहेको बताउनुभयो। अब सक्रिय राजनीतिमा आउन ढिला भइसक्यो। सक्रिय राजनीतिमा आउने उपयुक्त समय आज र अहिले नै हो, विश्वकर्माले भन्नुभयो। खगेन्द्र सुनार नेतृत्वको हाम्रो पार्टी नेपाल उज्यालो नेपाल पार्टीको चिन्हबाट निर्वाचनमा भाग लिने सहमतिबाट अलग भएको छ। मङ्सिर 10 गते कुलमान घिसिङ संरक्षक रहनु भएको उज्यालो नेपाल पार्टीको बलेको चिम चिन्ह लिएर निर्वाचनमा भाग लिने दुई पार्टीबीच सहमति भएको थियो। तर कानुनी झमेला हुने भएकाले पूर्व सहमतिबाट अलग भएको केन्द्रीय सदस्य प्रेमनारायण विकले बताउनुभयो। उहाँका अनुसार मङ्सिर 14 गते नै पार्टीले आयोगलाई जानकारी गराइसकेको छ। हामीले एक त चुनाव चिन्ह लिने सहमति गरेको हो, तर पछि कानुनी झमेला हुने देखिएपछि सहमतिबाट अलग भयौँ। एउटै चुनाव चिन्ह प्रयोग गर्दा पार्टीको अस्तित्व नै नरहने रहेछ। अब हामी आफ्नै पार्टीको चिन्हमा निर्वाचनमा भाग लिन्छौँ। दुई पार्टीबीच चुनाव तालमेल हुन्छ, विकले भन्नुभयो। पार्टीले आफ्नै निर्वाचन चिन्ह गोलो घेराभित्र राम्रो जनाउने लाइकबाटै निर्वाचनमा भाग लिने भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अपाङ्गता भएका व्यक्तिको अधिकारको सुनिश्चितता, प्रवर्धन र संरक्षण गर्न एकीकृत रूपमा प्रभावकारी कार्यक्रमको आवश्यकता औल्याउनु भएको छ। अपाङ्गता मैत्री सोचका साथ अघि बढ्न सम्पूर्ण देशवासी र सरकारवालाहरूमा उहाँको आह्वान छ। 34औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै उहाँले यस्तो आह्वान गर्नुभएको हो। शुभकामना सन्देशमा उहाँ लेख्नुहुन्छ, समतामूलक तथा समावेशी समाज निर्माणको दिशामा आवश्यक कदम चाल्नु अझै आवश्यक छ। नेपालको संविधान र कानूनहरूका साथै अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि CRPD को मर्म अनुरूप अपाङ्गता भएका व्यक्तिका अधिकारहरूलाई मौलिक हकको रूपमा स्थापित गर्न आवश्यक रहेको उहाँले बताउनु भएको छ। अपाङ्गताको आधारमा गरिने विभेदलाई निषेध गर्दै समानुपातिक समावेशिताको सिद्धान्त अनुरूप अन्य नागरिक सरह राज्यका हरेक संरचना र निर्णय प्रक्रियामा अर्थपूर्ण प्रतिनिधित्व सुनिश्चित गर्नुपर्नेमा उहाँको जोड छ। राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक र नागरिक अधिकार प्राप्तिका लागि अपाङ्गता भएका व्यक्तिहरूलाई सङ्गठित गर्दै नेतृत्वमा स्थापित गर्दै आएको पनि उहाँले बताउनु भएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले जेनजी पुस्ताको रियल लिडर आफ्नो पार्टी भएको दावी गर्नुभएको छ। प्रेस चौतारी नेपालले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उपाध्यक्ष पौडेलले एमाले जेनजीको जायज आकांक्षा र अपेक्षाका विरुद्ध कहिले नरहेको र नरहने समेत स्पष्ट पार्नुभयो। एमाले कहिल्यै जेनजी विरुद्ध नरहेको उहाँको भनाइ थियो। उपाध्यक्ष पौडेलले एमाले सबै उमेर समूहका नागरिकहरूको प्रतिनिधित्व गरिरहेको जिकिर समेत गर्नुभयो। उहाँले भन्नुभयो, जेनजी उमेर समूहको रियल लिडर पनि एमाले हो भन्ने म दावी गर्न चाहन्छु। एमाले कहिले पनि जेनजीका विरुद्धमा, जेनजीका मागका विरुद्धमा, उनीहरूका न्यायिक र जायज आकांक्षा र अपेक्षाका विरुद्धमा एमाले थिएन र रहँदैन भन्ने कुरा स्पष्ट पार्न चाहन्छु। जहाँसम्म भदौ 23 र 24 को सन्दर्भ छ, 23 गते जेनजीहरू जुन माग र मुद्दामा आएका थिए उनीहरूले अघि सारेका माग चाहे सोसल मिडियाका कुरा गरौँ, सोसल मिडिया निर्बाध उपयोग गर्ने उनीहरूको माग हो। सोसल मिडिया कसरी रेगुलेट गर्ने भन्ने विषयमा जेनजीहरूले माग राखेका होइनन्। उनीहरूको एउटै माग हामीले त्यसलाई निर्बाध उपयोग गर्न पाउनुपर्छ भन्ने थियो। यो नितान्त जायज माग थियो उनीहरूको। उपाध्यक्ष पौडेलले सरकारले निर्वाचनका लागि आवश्यक वातावरण बनाउन नसकेको बताउनुभयो। यस्तै पौडेलले आफ्नो पार्टी मधेसमा एक्लो नभएको पनि दावी गर्नुभएको छ। उहाँले अहिले पनि मधेसमा आफ्नो पार्टी सबैभन्दा शक्तिशाली रहेको दावी गर्नुभयो। आजका मितिमा पनि नेकपा एमाले मधेस प्रदेशको सबैभन्दा शक्तिशाली पार्टी हो। त्यसकारण एमालेलाई एक्लाउने जनताले स्वीकार गर्दासम्म कसैले एक्लाएर एक्लिन्छ, बहुसंख्यक जनताले स्वीकार गर्छन् कि गर्दैनन् भन्ने मुख्य कुरा हो, उहाँले भन्नुभयो। साथै उहाँले जनताले विश्वास गर्ने बेलासम्म आफूहरू एक्लो नभएको जिकिर गर्नुभयो। जनतासँग जोडिएर आफ्नो पार्टी अघि बढेको भन्दै अब पनि त्यही रहने उहाँले बताउनुभयो। जनताले विश्वास गर्ने बेलासम्म हामी अलग्यौं, एक्लियौं भन्ने मानसिकताबाट निर्देशित हुँदैनौं। हामी जनतासँग जोडिएर अघि बढेको पार्टी हौं। हामी जनताबाट टाढिन हुँदैन भन्नेमा छौं। हामी मधेसमा एक्लिएका पनि होइनौं, एक्लिँदा पनि एक्लिँदैनौं, उहाँले भन्नुभयो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले एमाले कहिले पनि जेन्जीको भावना र माग विपरीत नभएको दावी गर्नुभएको छ। बुधबार प्रेस चौतारी नेपालले गरेको अन्तर्क्रिया कार्यक्रममा नेता पौडेलले नेकपा एमाले जेन्जीका विरुद्ध नरहेको र नरहने बताउनु भएको हो। एमाले जेन्जीका जायज माग सम्बोधन गर्ने पार्टी हो एमाले। पौडेलले भन्नुभयो, जेन्जी मुभमेन्ट अलमलको कुरा होइन। जेन्जी मुभमेन्ट र नेकपा एमाले विपरीत दिशामा थियो भनेर जुन भाष्य बनाइएको छ त्यो भाष्य सत्य होइन। एमाले कहिले पनि जेन्जीको भावना र माग विपरीत थिएन र छैन। उपाध्यक्ष पौडेलले राष्ट्रिय राजनीति जहाँ आइपुगेको छ त्यो चिन्ता र चासोको विषय भएको समेत बताउनुभयो। संविधानलाई लिकमा फर्काउने सहज बाटो प्रतिनिधि सभाको पुनर्स्थापना नै उपयुक्त विकल्प भएको पौडेलको भनाइ छ। नेपाली जनताको 7 दशक लामो त्याग र बलिदानबाट निर्माण भएको संविधानमा कहीँ ल्याकिङ भए विकसित गर्न सकिन्छ र तर त्यसको विकल्प खोज्ने कुरा मान्य हुँदैन, पौडेलले भन्नुभयो। यसको रक्षा र समयसँगै गतिशील विकासबाट मात्र देश र जनताको अपेक्षा पूरा गर्न सक्छौँ। संविधानमाथि आक्रमण गर्ने र धावा बोल्ने काम भइरहेकाले यसको रक्षा गर्ने बाटोमा हिँड्नुपर्छ। त्यसो नगरे नेपाल र नेपालीको दुर्दिन हुन्छ। नेता पौडेलले आर्थिक र सामाजिक रूपले नागरिकलाई सम्पन्न बनाउन एमाले लागिरहेको भन्दै आगामी निर्वाचनमा जाँदा पनि सोही किसिमका घोषणापत्र बनाउने बताउनुभयो। उहाँले फागुन 21 को चुनावबारे सरकारले चुनाव भने पनि अनुकूल वातावरण बनाउने कुरामा ध्यान नगएको आरोप लगाउनुभयो। हामी दलीय व्यवस्थामा छौँ। यो व्यवस्थाका स्टेक होल्डर राजनीतिक पार्टीलाई किनारामा राखेर स्थान हद गरेर चुनाव हुँदैन, उहाँले भन्नुभयो। दलहरू निर्बाध रूपमा जनतामा जान पाउनु पर्यो, त्यो नभएसम्म चुनाव हुँदैन। अपराधीहरू खुल्याम हिँडिरहेको, हतियारहरू अपराधीहरूसँग रहेको अवस्थामा यो सरकारले चुनाव गराउँछ भन्नेमा आश्वस्त हुन नसकेको बताउनुभयो। उहाँले लोकतान्त्रिक पार्टी एमाले चुनाव विरोधी भने नभएको बताउनुभयो। नेकपा एमालेका सुदूरपश्चिम प्रदेश कमिटिका अध्यक्ष कृष्ण प्रसाद जैसीले आगामी फागुनमा घोषणा गरिएको निर्वाचन हुने सम्भावना नरहेको बताउनु भएको छ। उहाँले प्रतिनिधि सभा विघटन असंवैधानिक रहेको भन्दै सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने विश्वास व्यक्त गर्नुभएको छ। निर्वाचनको तयारी र सुदूरपश्चिममा पार्टीको अवस्थाबारे सोधिएको प्रश्नमा नेता जैसीले अहिलेको वातावरण चुनावका लागि अनुकूल नरहेको दावी गर्नुभयो। हाम्रो पार्टीको पहिलो धारणा नै प्रतिनिधि सभा विघटन असंवैधानिक छ भन्ने हो। जैसीले भन्नुभयो, सर्वोच्च अदालतमा रिट परेको छ, त्यसको फैसला नआउन्जेल यो चुनाव हुँदैन र संसद पुनर्स्थापना हुनुपर्छ। नेता जैसीले वर्तमान सुरक्षा अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले हतियार र प्रहरीका पोसाकहरू लुटिएको तथा 5000 भन्दा बढी कैदीबन्दीहरू बाहिर रहेको अवस्था औँल्याउँदै यस्तो परिवेशमा निष्पक्ष निर्वाचन हुन नसक्ने जिकिर गर्नुभयो। अहिलेको वातावरणले लड्ने स्थिति बनाएको छैन। कसैले जे भए पनि हुन्छ भन्ने मानसिकताले बुथ कब्जा गरेर चुनाव जित्ने सोच राखेको देखिन्छ। उहाँले भन्नुभयो, हामी त्यस्तो चुनावलाई लोकतान्त्रिक, निर्भय र निष्पक्ष मान्दैनौँ, त्यो गलत हुन्छ। चुनावको तयारीबारे सोधिएको प्रश्नमा जैसीले निर्वाचन आयोगले दल दर्ता गर्न भनेकोले पार्टीले औपचारिकताका लागि दल दर्ता गरेको स्पष्ट पार्नुभयो। यद्यपि एमाले अहिले पूर्ण शक्तिसहित महाधिवेशनको तयारीमा होमिएको उहाँले बताउनुभयो। जिल्ला जिल्लामा मतदाता नामावली अद्यावधि गर्ने काम भए पनि चुनावप्रतिको रुचि कम देखिएको उहाँको भनाइ छ। नेता जैसीले आफ्नो व्यक्तिगत र पार्टीको धारणा सर्वोच्चले पहिले गरेको निर्णय जस्तै अहिले पनि संसद पुनर्स्थापना गर्ने रहेको बताउनुभयो। संसद पुनर्स्थापना भएपछि सबै दल र एनजीओहरूलाई समेत समावेश गराई संविधान संशोधनका आवश्यक विषयमा छलफल गरेर मात्र निकास निस्कन्छ। फागुनमा चुनाव हुँदैन। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आसन्न 15औं महाधिवेशनमा आफू सभापति पदको उम्मेद्वार हुने घोषणा गर्नुभएको छ। एक टेलिभिजन कार्यक्रममा बोल्दै महामन्त्री थापाले आफू सभापतिको उम्मेद्वार हुने घोषणा गर्नुभएको हो। म 15औं महाधिवेशनको सभापतिको उम्मेद्वार हो र मलाई के विश्वास छ भने नेपाली कांग्रेसका बहुसंख्यक महाधिवेशन प्रतिनिधिहरूले मलाई यो ऐतिहासिक पार्टीको नेतृत्व गर्ने जिम्मेवारी दिनुहुन्छ भन्ने मलाई विश्वास छ, थापाले भन्नुभएको छ। उहाँले महाधिवेशनको मिति घोषणा भइसकेकोले सभापतिमा आफ्नो उम्मेद्वार रहने कुरा स्वाभाविक भएको बताउनु भएको छ। नेपाली कांग्रेसको 15औं महाधिवेशन पुस 26 देखि 29 गते काठमाडौँमा हुँदैछ। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत नपाउने निश्चित भएपछि राजीनामा घोषणा गर्नुभएको छ। बुधबार बसेको प्रदेशसभा बैठकमा उहाँले राजीनामाको घोषणा गर्नुभएको हो। विश्वासको मत लिनका लागि बुधबार बिहान 8:30 बजे नै प्रदेशसभाको बैठक बोलाइएको थियो। यद्यपि मुख्यमन्त्री यादव आफै उपस्थित नहुनु भएपछि बैठक स्थगित गरिएको थियो। दिउँसो बसेको प्रदेशसभा बैठकमा उहाँले राजीनामा घोषणा गर्नुभएको हो। मुख्यमन्त्री यादवलाई 24 घण्टाभित्र विश्वासको मत लिन सर्वोच्च अदालतले सोमबार साँझ परमादेश जारी गरेको थियो।
संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता जगदीश खरेलले अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार स्थापित गर्नका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित प्रभात फेरीपछि सभालाई सम्बोधन गर्दै मन्त्री खरेलले सो धारणा राख्नु भएको हो। वर्तमान सरकारको कार्यकाल छोटो रहे पनि अपाङ्ग महासंघसँग छलफल गर्दै आवश्यक ऐन कानून निर्माण गरिने उहाँले बताउनुभयो। त्यस्तै मन्त्री खरेलले 6 महिनाभित्र निर्वाचन गर्ने म्यान्डेटका साथ सरकार गठन भएकाले जसरी भए पनि निर्वाचन सम्पन्न गर्ने दावी गर्नुभयो। निर्वाचनका लागि सरकारले उचित वातावरण बनाइसकेको उहाँले जिकिर गर्नुभयो। अपाङ्गता भएका नागरिकहरूको हक अधिकार प्रवर्धनका लागि विश्वभर संयुक्त राष्ट्रसंघको पहलमा सन् 1992 देखि हरेक वर्ष डिसेम्बर 3 तारिकका दिन अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस मनाउन थालिएको हो। दिवसका अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय अपाङ्ग महासंघ लगायत विभिन्न संघ संस्थाले बुधबार काठमाडौँमा प्रभात फेरी आयोजना गरेका थिए। प्रभात फेरीपछि भृकुटी मण्डपमा सभाको आयोजना गरिएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले अपाङ्गता भएका व्यक्तिको संवैधानिक तथा कानूनी प्रावधानहरूको प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको छ। अपाङ्गता भएका व्यक्तिहरूको 34औं अन्तर्राष्ट्रिय दिवसका अवसरमा बुधबार स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइको सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको कामना गर्दै उहाँले शिक्षा, स्वास्थ्य र रोजगारीको अवसरबाट वञ्चित अपाङ्गता भएका व्यक्तिहरूको पहिचान गरी राज्यबाट प्रदान गरिने सबै सुविधा र अवसरमा समान पहुँच स्थापित गर्न जरुरी भएको बताउनुभयो। सन्देश मार्फत उहाँले भन्नुभएको छ, नेपालको संविधानले अपाङ्गता भएका नागरिकलाई विविधताको पहिचानसहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक सुनिश्चित गरेको छ। संविधानले समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समान, समृद्ध र न्यायपूर्ण समाजको निर्माण गर्ने अपेक्षा गरेको छ। अपाङ्गताका आधारमा गरिने सबै प्रकारका विभेदलाई निषेध गर्दै उहाँहरूलाई समान तथा अर्थपूर्ण रूपमा मानवीय सहभागिता गराउने मनसाय संविधानले लिएको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई कार्यालय, विद्यालय, सार्वजनिक सवारी, सडक, पार्क, मठ मन्दिर, सरकारी र सार्वजनिक एवं निजी संरचना आदिमा उनीहरूको आवश्यकता अनुसारको मैत्रीपूर्ण भौतिक संरचना तथा अन्य आवश्यक वातावरण तयार गरी आवश्यक सुविधा उपलब्ध गराउनु आजको आवश्यकता रहेको राष्ट्रपति पौडेलको भनाइ छ। उहाँले भन्नुभयो, अपाङ्गता भएका व्यक्तिहरूप्रति समाजमा रहेका नकारात्मक भावनामा परिवर्तन ल्याई समावेशिता, समानता, मानवाधिकार पहुँचयोग्य वातावरण एवं भेदभावविहीन समाजको निर्माण गर्दै अपाङ्गता भएका व्यक्तिहरूको न्यायपूर्ण सहभागिता सुनिश्चित गर्न सरकार, परिवार, समाज तथा सङ्घ संस्थाहरूको एकल र सामूहिक भूमिका अभिवृद्धिमा यस दिवसले थप बल पुर्याउने मैले विश्वास लिएको छु। अपाङ्गता भएका नागरिकहरूको हक अधिकार प्रवर्धनका लागि संयुक्त राष्ट्रसङ्घको पहलमा सन् 1992 देखि हरेक वर्ष डिसेम्बर 3 तारिकका दिन विश्वभर अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस मनाउन थालिएको हो। यस वर्ष अपाङ्गता समावेशी समाजको प्रवर्धन, सामाजिक उन्नतिको सम्वर्धन भन्ने राष्ट्रिय नाराका साथ नेपालमा विभिन्न कार्यक्रम आयोजना गरी यो दिवस मनाइएको छ। प्रधानमन्त्री सुशीला कार्कीले अपाङ्गता भएका व्यक्तिको पुनर्स्थापनामा क्रियाशील रहेको बताउनु भएको छ। 34औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै उहाँले यस्तो बताउनु भएको हो। अपाङ्गता भएका व्यक्तिको शिक्षा, स्वास्थ्य, रोजगारी, सहभागिता, सामाजिक सुरक्षा एवं पुनर्स्थापनामा सहज पहुँचका लागि सरकार क्रियाशील रहेको छ, उहाँले लेख्नु भएको छ। दिगो विकासको लक्ष्य प्राप्तिको लागि अपाङ्गता भएका व्यक्तिको अपनत्व र नेतृत्व सहितको ऐक्यबद्धतालाई प्राथमिकतामा राखी अपाङ्गता समावेशी विकास र शासन व्यवस्थाको रूपान्तरणलाई अघि बढाउने प्रतिबद्धता व्यक्त गर्दछु। अपाङ्गता भएका व्यक्तिले भोगिरहेका भौतिक दृष्टिकोणजन्य संसारमा रहेका अवरोध, कानुनी लगायत अन्य सबै अवरोधहरू हटाई सबै प्रकारका अपाङ्गता भएका व्यक्तिका लागि सहज पहुँचयुक्त र सम्मानजनक अवस्थाको सिर्जना गर्नुपर्नेमा उहाँको जोड रहेको छ। अपाङ्गता भएका व्यक्तिको स्वावलम्बी र आत्मनिर्भर जीवनका लागि अपाङ्गता रोकथाम तथा पुनर्स्थापना लगायत रोजगार तथा स्वरोजगारका कार्यक्रममा तीनै तहका सरकारको संयुक्त प्रयासले अपेक्षित उपलब्धि हासिल गर्न सकिनेमा उहाँ विश्वस्त हुनुहुन्छ। अपाङ्गता भएका व्यक्तिको क्षेत्रमा कार्यरत सरकारी तथा गैर सरकारी संस्था र सम्बन्धित सबै सरकारवालाहरूलाई अपाङ्गता भएका व्यक्ति एवं तिनका अभिभावकको हक, हित, अधिकार संरक्षण र सुविधाको क्षेत्रमा अझ धेरै कार्य गर्ने प्रेरणा र ऊर्जा मिलोस् भन्ने पनि उहाँको शुभकामना छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देश राजनीतिक, आर्थिक र सामाजिक चुनौतीको अवस्थामा रहेको बताउनु भएको छ। 34औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै उहाँले यस्तो बताउनु भएको हो। देश अहिले राजनीतिक, आर्थिक र सामाजिक चुनौतीको अवस्थामा छ। यस परिस्थितिमा अपाङ्ग नागरिकको अधिकार, अवसर र सम्मानलाई राष्ट्र निर्माणको केन्द्रमा राख्नु हाम्रो साझा जिम्मेवारी हो, उहाँ लेख्नुहुन्छ। समावेशी विकास, पहुँचयोग्य पूर्वाधार, उपचार, शिक्षा, रोजगारमा समान अवसर र सम्मानजनक जीवनका आधारहरूमा टेकेर नै हामी सामाजिक न्यायसहितको समृद्ध नेपाल निर्माण गर्न सक्छौँ। आन्दोलनहरूमा विशिष्ट योगदान दिँदै अपाङ्गता भए पनि राष्ट्र, समाज र न्यायका पक्षमा उभिएकाको साहस, दृढता र समर्पणले निरन्तर अघि बढ्न प्रेरणा दिएको उहाँले बताउनु भएको छ। उहाँ लेख्नुहुन्छ, हाम्रो राजनीतिक यात्राका कठिन मोडहरू, जनयुद्ध लगायत परिवर्तनका विभिन्न निर्णायक आन्दोलनहरूमा विशिष्ट योगदान दिँदै अपाङ्ग बनेर पनि राष्ट्र, समाज र न्यायका पक्षमा उभिनुभएका हजारौं साथीहरूको योगदान अमूल्य छ। उहाँहरूको साहस, दृढता र समर्पणले हामीलाई निरन्तर अघि बढ्ने प्रेरणा दिएको छ।
सबै प्रकारका अपाङ्गता भएका व्यक्तिमाथिको सामाजिक विभेद अन्त्य गर्न, उपचार र जीविकोपार्जनको ग्यारेन्टी सुनिश्चित गर्न र सम्मानजनक जीवनयापनका लागि आवश्यक वातावरण निर्माणका लागि सबै पक्षलाई हातेमालो गर्न पनि उहाँको आग्रह छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले राज्यका हरेक तहमा अपाङ्गता भएका व्यक्तिहरूको अर्थपूर्ण सहभागिता हुनुपर्ने बताएको छ। 34औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै रासोपाका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले यस्तो बताउनु भएको हो। नेपालको संविधानले अपाङ्गता भएका नागरिकलाई विविधताको पहिचानसहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक सुनिश्चित गरेको छ। यसका साथै समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा विभेदरहित आर्थिक रूपले समान, समृद्ध र न्यायपूर्ण समाजको निर्माण गर्ने लक्ष्य लिएको छ। अपाङ्गताको आधारमा गरिने विभेदलाई निषेध गर्दै उनीहरूलाई पनि अन्य नागरिक सरह राज्यका निर्णय प्रक्रियामा अर्थपूर्ण सहभागिता गराउने संविधानको मर्म भएको उल्लेख गर्दै अर्यालले भन्नुभएको छ। तर व्यवहारिक कार्यान्वयनको पाटो अझै फितलो छ। यसमा सुधार गर्दै राज्यका हरेक तहमा अपाङ्गता भएका व्यक्तिहरूको अर्थपूर्ण सहभागिता गराउनु पर्नेमा रासोपाका कार्यवाहक सभापति अर्यालको जोड रहेको छ। उहाँ लेख्नुहुन्छ, हामी चाहन्छौँ राज्यका हरेक नीति निर्माण तहमा अपाङ्गता भएका व्यक्तिहरूको अर्थपूर्ण सहभागिता होस्। शिक्षा, स्वास्थ्य र रोजगारीमा उनीहरूको सहज पहुँच स्थापित गर्न र उनीहरूमा अन्तर्निहित प्रतिभालाई राष्ट्र निर्माणमा उपयोग गर्न पार्टी सदैव प्रतिबद्ध रहेको पनि भनिएको छ। विशेष गरी प्रविधिको प्रयोग मार्फत अपाङ्गता भएका व्यक्तिहरूको जीवनलाई सहज बनाउन र उनीहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन राज्यले विशेष कार्यक्रम ल्याउनु पर्नेमा उहाँको जोड रहेको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले 16 वर्ष उमेर पुगेको व्यक्तिले काम गर्न पाउने कानून बनाउनु पर्ने माग गर्नुभएको छ। बुधबार सिंहदरबारमा बसेको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले अमेरिका सहितका अन्य देशहरूमा 16 वर्षमा काम गर्न पाउने व्यवस्था रहेको तर नेपालमा 18 वर्ष नै पुग्नुपर्ने व्यवस्था रहेको बताउनुभयो। यसलाई हटाएर 16 वर्षमै काम गर्न पाउने कानुनी प्रावधान जरुरी रहेको बताउनुभयो। नेपाली युवाहरू विश्वभर छरिएका र उनीहरूले पठाएको रकमबाट देश चलिरहेको भन्दै उनीहरूलाई स्वदेशमै रोजगारी दिन सक्ने वातावरण बनाउनु पर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रा करिब 60 लाख युवाहरू संसारभर बाँडिएका छन्। उनीहरूले यति पैसा कमायौँ भनेर पैसा पठाउँछन्। उनीहरूको श्रमशक्ति ठूलो संख्याको श्रमशक्तिबाट प्राप्त गर्दछन्, जसले उनीहरूलाई रोजगारी दिन्छ। रोजगारी हामीले भन्छौँ एउटा ठूलो अवसर हो। यहाँ ल्याइसकेपछि त्यो पैसाको बदलामा कि त काम दिनुपर्छ, ऋणमाथि ऋण थुपारेर सरकारले प्रयोग गर्ने। देश विकास गर्ने हो भने काम गर्न सक्ने व्यक्ति 16 वर्षदेखि काम गर्न सक्छ र कानुन नै बनाउनुपर्छ। कानुनमा 18 वर्ष पुगेपछि काम गर्न पाउने कानुन छ। 16 वर्षमा काम गर्न सक्छन्, अमेरिकामा सक्छ, अरू देशमा सक्छन्, नेपालमा 18 वर्ष लगाउनुपर्छ। 2 वर्ष कामविहीन हुने, 16 वर्षकोले पनि काम पाउने कानुन बनाउनुपर्छ। उहाँले ऋणमाथि ऋण थुपार्ने भन्दा सरकारले रोजगारी दिने वातावरण सिर्जना गर्नुपर्ने बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विद्यालय व्यवस्थापन समिति गठन नगरी अनुदान रोक्ने चेतावनी दिनुभएको छ। पालिकाहरूलाई नियमअनुसार विद्यालय व्यवस्थापन समिति गठन गर्न सूचना जारी गरिएको मन्त्री पुनले बताउनुभयो। विद्यालय व्यवस्थापन समिति गठन नगरिकन मनोमानी ढंगले विद्यालय सञ्चालन गर्ने पालिकाहरू पनि रहेछन्। त्यस्ता पालिकाहरूलाई नियमअनुसार तुरुन्त विद्यालय व्यवस्थापन समिति गठन गर्न सूचना जारी गरिएको छ। अन्यथा त्यस्ता पालिकाहरूको विद्यालयलाई आउने संघीय अनुदान रोक्का गरिनेछ, उहाँले भन्नुभयो। विद्यालय व्यवस्थापन समिति गठन नगर्ने पालिकाहरूको नाम सङ्कलन भइरहेको उहाँले बताउनुभयो। सदनमा पदबाट राजीनामा घोषणा गरेका मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले प्रदेश प्रमुख समक्ष राजीनामा पत्र बुझाउनु भएको छ। प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभ कर्ण समक्ष उहाँले राजीनामा पत्र बुझाउनु भएको हो। सर्वोच्च अदालतको आदेशलाई स्वीकार्दै उहाँले राजीनामा दिनुभएको हो। सम्मानित सर्वोच्च अदालतको आदेशलाई शिरोधार्य गर्दै राजनीतिक परिस्थितिले देखाएको सन्देशलाई आत्मसात गर्दै नागरिकको भावना र प्रत्येकको व्यापक हितलाई ध्यानमा राख्दै मुख्यमन्त्री पदबाट राजीनामा दिएको जानकारी गराउँदछु, पत्रमा उल्लेख गरिएको छ। नेकपा माओवादी केन्द्र कर्णाली प्रदेशसभा संसदीय दलका नेता राजकुमार शर्माको राजीनामा स्वीकृत भएको छ। माओवादी केन्द्र प्रदेशसभा संसदीय दलको बुधबार बसेको बैठकले शर्माको राजीनामा स्वीकृत गरेको प्रदेशसभा सदस्य रणसिंह परियारले जानकारी दिनुभयो। प्रमुख सचेतक कृष्णबहादुर जीसीको अध्यक्षतामा बसेको दलको बैठकले छिट्टै दलको नेता तोक्ने निर्णय गरेको छ। नेता शर्माले बिहिबार बिहान मात्रै राजीनामा दिएपछि उहाँको राजीनामा स्वीकृत गरिएको हो। नेता शर्माले दलका सचेतक जीसीलाई सम्बोधन गरेर उहाँकै व्हाट्सएपमा राजीनामा पठाउनु भएको थियो। उहाँले राजीनामा दिनुको कारण भने खुलाउनु भएको छैन। म राजकुमार शर्मा नेकपा माओवादी केन्द्र कर्णाली प्रदेशसभा दलको नेताको पदबाट राजीनामा दिएको बेहोरा अवगत गराउँदछु, शर्माले राजीनामा पत्रमा लेख्नु भएको छ। कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहनुभएका शर्मा रुकुम पश्चिम खबाट प्रदेशसभामा निर्वाचित हुनुभएको थियो। उहाँ जनार्दन शर्माका भाइ नाता पर्छन्। पछिल्लो समय प्रचण्डको साथ छोडेका जनार्दन शर्मा संरक्षक रहेको प्रगतिशील लोकतान्त्रिक पार्टीमा लागेपछि उनले दलको नेताबाट राजीनामा दिएको माओवादीका एक सांसदले बताएका छन्। 40 सदस्यीय कर्णाली प्रदेशसभामा नेपाली कांग्रेसका 15, नेकपा माओवादी केन्द्रका 13, नेकपा एमालेका 10, नेकपा एकीकृत समाजवादी र राप्रपाका एक एकजना सांसद छन्। शर्माले पार्टी छाडे पनि पछिल्लो समय माओवादी र एकीकृत समाजवादी मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी एक भएपछि अब सो पार्टीमा 13 जना नै सांसद रहनेछन्। एकीकृत समाजवादीकी सांसद कल्याणी खड्का समेत माओवादी केन्द्र संसदीय दलको बैठकमा सहभागी भएकी थिइन्। बैठकमा माओवादी केन्द्रका प्रदेश इन्चार्ज कालीबहादुर मल्ल समेत सहभागी थिए। यसअघि कर्णालीमा जनार्दन शर्मा प्यानलको पार्टी प्रदेश सभामा पकड थियो। प्रदेश सभाका 13 जना सांसदमध्ये 11 जना शर्माको पक्षमा उभिएका थिए, तर जनार्दनले पार्टी छोड्दा उनको पक्षमा राजकुमार शर्मा मात्रै उभिएका छन्। बुधबारको बैठकमा शर्मा बाहेक दलका सबै सांसदहरू सहभागी थिए। जनार्दन शर्मा संरक्षक रहेको प्रगतिशील लोकतान्त्रिक पार्टीमा लागेपछि उनले दलको नेताबाट राजीनामा दिएको माओवादीका एक सांसदले बताएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहित 7 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महानिर्देशक अधिकारी, निर्देशक पदमा कार्यरत मुरारी भण्डारी, उपप्रबन्धक समृद्धि श्रेष्ठ, प्रबन्धक नल विक्रम थापा, विजय थापा, गुरुदत्त अधिकारी र एक इन्जिनियरिङ कम्पनी विरुद्ध मुद्दा दायर भएको हो। विशेष अदालतका प्रवक्ता कृष्ण शरण लामिछानेका अनुसार प्रति व्यक्ति 13,57,46,213 रुपियाँ 76 पैसा बिगो दावी गरिएको छ। भक्तपुरको नलिनचोक हेलिकप्टर प्रकरणको भ्रष्टाचार मुद्दा दायर भएको हो। रौतहटमा नक्कली नोटसहित 3 जना पक्राउ परेका छन्। जिल्लाको ईशनाथ नगरपालिका 4 लतमरी टोलबाट नेपाली 1000 दरका 118 थान नक्कली नोटसहित 3 जनालाई मंगलबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा देवाही गोनाही नगरपालिका 4 बस्ने 20 वर्षीय अजय पटेल, 21 वर्षीय ज्ञानलाल पटेल र भारत बिहार मोतिहारी पूर्वी चम्पारण 2 कोडवा चैनपुर बस्ने 23 वर्षीय जयप्रकाश कुमार रहेका छन्। प्रहरी चौकी मठिया महुलिया समेतबाट खटिएको प्रहरीले उनीहरूलाई उक्त नोटसहित फेला पारी पक्राउ गरेको हो। साथै प्रहरीले उनीहरूले प्रयोग गरेको BR 05 AT 0983 नम्बरको मोटरसाइकल समेत बरामद गरेको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान भइरहेको जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको हेटौँडा उपमहानगरपालिका 19 बस्तीपुरमा रोकिराखेको कन्टेनरमा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ। अर्का एकजना घाइते भएका छन्। प्रहरीका अनुसार चितवनतर्फबाट हेटौँडातर्फ जाँदै गरेको ना 5 ख 3587 नम्बरको कन्टेनर सडकमा बिग्रिएर रोकिराखेको अवस्थामा बा 49 प 6658 नम्बरको मोटरसाइकल गैराती करिब 11:40 ठोकिएको थियो। दुर्घटनामा मोटरसाइकल चालक मकवानपुर गढी गाउँपालिका 2 गौरी भन्ज्याङका 30 वर्षीय बालकृष्ण अधिकारीको मृत्यु भएको प्रहरीले जनाएको छ। गम्भीर घाइते भएका उनलाई मंगलबार मध्यराती 12:10 चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। सो दुर्घटनामा लमजुङको बेसीसर नगरपालिका 10 पासाचौरका 48 वर्षीय भवरजङ गुरुङ घाइते भएका छन्। उनको बायाँ खुट्टा, टाउको र शरीरका विभिन्न भागमा चोट लागेको छ। उनको मकवानपुरमा उपचार भइरहेको छ। दुर्घटना भएको थाहा पाएपछि इलाका प्रहरी कार्यालय नेवार पानीबाट ट्राफिक सहितको टोली खटिएको थियो। प्रारम्भिक उद्धारपछि घाइतेहरूलाई अस्पताल पठाइएको थियो। कन्टेनर चालक पर्साको धोबिनी गाउँपालिका 2 का 24 वर्षीय राजवली राम राति 1 बजीतिर प्रहरीको सम्पर्कमा आएका छन्। उनलाई नियन्त्रणमा लिएर थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय मकवानपुरमा राखिएको छ। तनहुँको ब्यास नगरपालिका 13 स्थित बेनीकोटको सुन्तला बजारीकरणमा समस्या भएको छ। भिरालो सडक भएकाले स्तरोन्नति नहुँदा सुन्तला बजारीकरणका लागि ढुवानी जोखिमपूर्ण हुने गरेको हो। सुनकोटका रूपमा परिचित बेनीकोटबाट अहिले दिनौँ 5 गाडी सुन्तला जिल्लाबाट बाहिरिने गरेको स्थानीय कृषक लेखबहादुर थापाले बताउनुभयो। जोखिमपूर्ण बाटो भएकाले जुनसुकै बेला पनि दुर्घटना हुन सक्ने खतरा उत्तिकै रहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, यहाँ सुन्तलाका बोट नभएका घर छैनन्। एक घरमा कम्तीमा 20 बोटदेखि बढीमा 800 बोटसम्म लगाएर व्यावसायिक रूपमा खेती गर्दै आएका छन्। यतिबेला सुन्तला किनबेचका लागि गाउँमा ठेकेदार पुगेर खरिद गरी गाडी मार्फत काठमाडौँ, चितवन, पोखरासम्म ढुवानी गरिरहेको थापाले बताउनुभयो। मङ्सिरको पहिलो सातासम्म किसान धान भित्राउन व्यस्त भएकाले यतिबेला करोडौंको सुन्तला बिक्रीमा व्यस्त देखिन थालेका छन्। कृषक फलबहादुर थापाले सबैभन्दा बढी रु 16,50,000को सुन्तला बेचेको बताउनुभयो। उहाँ सोही वडा स्थित सिद्धबेनी माविका पूर्व शिक्षक पनि हुनुहुन्छ। स्थानीय तारा थापाले यस वर्ष 3,80,000 रुपियाँ र कालबहादुर राणाले 4 लाख रुपियाँको सुन्तला बेचेको जानकारी दिनुभयो। सुन्तला खरिद गर्न ठेकेदार गाउँमा पुग्ने गरेकाले केही सहज भएको उहाँहरूको भनाइ छ। सुन्तलाको मोलमलाई गरेपछि बोट किन्ने प्रचलन छ। मूल्य कायम भएपछि सम्बन्धित ठेकेदारले फल टिप्ने र ढुवानी गरेर लैजाने हुँदा बिक्रीमा सहज भएको छ, उहाँले भन्नुभयो। स्थानीय कृषक मनसिंह थापाले 2,10,000 रुपियाँको सुन्तला बेचेका छन्। सुन्तला खेती गर्न थालेपछि बारीमा वर्षेनी बिरुवा विस्तार गर्न थालेको उनले बताए। दिनबहादुर थापाले 3 लाख रुपियाँको सुन्तला बेचेका थिए। घरमा फल खरिद गर्न व्यापारी आउने भएकाले बिक्री तथा ढुवानीको समस्या नभएको उहाँको भनाइ छ। सडक असहज हुँदा खरिदकर्ताले गुनासो गर्ने गरेका छन्। उहाँले भन्नुभयो, सडकका कारण खरिदकर्ताले ढुवानीमा कठिनाई भोग्नु परेको छ। यस वर्ष यहाँका अधिकांश सुन्तलाका बोटमा रोग लागेकाले उत्पादनमा कमी आएको कोट गाउँका दीपक थापाले बताउनुभयो। उहाँले भन्नुभयो, पुराना र रोगी बिरुवा हटाएर नयाँ बिरुवा लगाउने योजना बनाएको छु। बेनीकोटका स्थानीयले यस वर्ष 2 करोड रुपियाँ बढी सुन्तलाबाट आम्दानी गरेका छन्। सुन्तला खेतीको रूपमा परिचित यो स्थान सदरमुकाम दमौलीबाट 7 किलोमिटरको दूरीमा पर्दछ।
वाणिज्य सचिव कृष्णबहादुर राउतले चालु आर्थिक वर्षमा आएका कतिपय कार्यक्रमहरू बजेट रोका भएका कारण अघि बढ्न नसकेको बताउनु भएको छ। नेपाल उद्योग परिसंघले गरेको बजेट वाच कार्यक्रममा उहाँले चालु बजेटमा घोषणा भएका कतिपय कार्यक्रमहरूमा राखिएको बजेट रोकिँदा अघि बढ्न नसकेको बताउनुभयो। उहाँका अनुसार बजेट रोकका नीतिगत भन्दा पनि सानातिना कार्यक्रमहरूको बढी छन्, त्यसैले नीतिगत रूपमा कार्यान्वयन गर्ने विषयमा त्यति असर यसले गर्दैन। जेनजी आन्दोलन र नीतिगत कार्यहरू प्रभावित हुँदा कतिपय बजेटमा राखिएका कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयनमा जान नसकेको उहाँको भनाइ छ। उहाँका अनुसार आर्थिक क्षेत्र सम्बद्ध निकायहरूबाट केही कामहरू अघि बढाउने सन्दर्भमा ढिलाइ भएको छ। दोस्रो त्रैमासबाट बजेट कार्यान्वयनले गति लिने उहाँको भनाइरहेको छ। नेपाल उद्योग परिसंघले मंगलबार बजेट वाच प्रतिवेदन सार्वजनिक गर्दै पहिलो त्रैमासमा 74 मुद्दामध्ये 51.4%मा शून्य प्रगति, 45.9%मा आंशिक प्रगति र मात्र 2.7%मा पूर्ण कार्यान्वयन भएको दावी गरेको छ। परिसंघका अनुसार नयाँ सरकारको फरक प्राथमिकता, जेनजी आन्दोलनपछिका राजनीतिक दबाव तथा प्रशासनिक अस्थिरताले बजेट कार्यान्वयनलाई प्रत्यक्ष प्रभावित गरेको छ। तयारी बिनाका खुद्रा तथा कम प्राथमिकताका योजनामा बजेट कटौती हुनु र केही कार्यक्रम अनिश्चिततामा पर्नु प्रमुख कारण मानिएको छ। बजेट वाच अनुसार 74 बुँदामध्ये उद्योग क्षेत्रका 27, ऊर्जा पूर्वाधार तथा सहरी विकास क्षेत्रका 14, पर्यटन क्षेत्रका 9, लगानी तथा वित्तीय क्षेत्रका 8, कृषि तथा जडीबुटी क्षेत्रका 7, सूचना प्रविधि तथा नवप्रवर्तन क्षेत्रका 6 र शिक्षा तथा रोजगारी क्षेत्रका 3वटा कार्यक्रम समावेश गरिएका थिए। ती सबै क्षेत्रको प्रगति अत्यन्त सुस्त देखिएको परिसंघको निष्कर्ष छ। लामो समयदेखि अवरोध रहेको बागमती प्रदेशको राजधानी हेटौँडाको सडक विस्तारमा विवाद हुन थालेपछि जेनजीहरूले पनि चासो देखाउन थालेका छन्। सडक विस्तारको विरुद्धमा हेटौँडाका मेन रोडका व्यवसायी र घरधनीले विरोध गरेपछि जेनजी अगुवा सुदन गुरुङले सर्वोच्च अदालतको ऐतिहासिक फैसलाको जगमा सुरु भएको विकास निर्माणमा अवरोध नगर्न आग्रह गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत भन्नुभएको छ, धेरै लामो समयदेखि केही तत्त्वहरूले अवरोध गरिरहँदा महेन्द्र राजमार्ग र त्रिभुवन राजपथ अन्तर्गत हेटौँडा नगर क्षेत्रको सडक विस्तार हुन सकेको थिएन। तर सम्माननीय सर्वोच्च अदालतको मिति 2080 पुस 17 को ऐतिहासिक फैसलाले स्पष्ट मार्गदर्शन दिएको छ। विगतमा विभिन्न शक्ति केन्द्रको प्रभाव, राजनीतिक दबाव र स्थानीय अवरोधका कारण सडक विस्तार कार्य पटक पटक रोकिँदै आएको थियो। गुरुङले आफ्नो अपिलमा भन्नुभएको छ, यो पटक सीमित व्यक्तिहरूको त्रास, प्रभाव र दबावको भुमरीमा नपरी यो कानुनी ढंगले अघि बढेको सडक विस्तार कार्यलाई सफल बनाउने संकल्पका साथ हामी सम्पूर्ण हेटौँडा नगरवासीहरूमा हार्दिक अनुरोध गर्दछौँ। उहाँले आफूहरू मकवानपुरको प्रादेशिक प्रमुख र सम्पूर्ण जेनजी टोलीसहित परियोजना सफल बनाउन प्रदेशदेखि केन्द्र सरकारसम्म नजिकबाट समन्वय र निगरानीमा रहेको समेत स्पष्ट पार्नु भएको छ। राप्रपा नेपालका अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री कमल थापाले हेटौँडा बजार क्षेत्रमा सडक विस्तारका नाममा घरहरू भत्काउन लागि विषयमा आपत्ति जनाउनु भएको छ। उहाँले मुआवजा बिना जनताको निजी सम्पत्तिमाथि हस्तक्षेप गर्न नहुने भन्दै बाइपासकै उत्तम विकल्प भएको बताउनु भएको छ। सडक विस्तारको विरोधी नभए पनि घना बस्तीको बीचबाट राजमार्ग लैजानु तर्कसङ्गत नहुने उहाँको भनाइ छ। थापाले महेन्द्र राजमार्ग बन्नु अगाडि नै हेटौँडाको मुख्य बजार बसिसकेकाले ती संरचनालाई अतिक्रमण भन्न नमिल्ने स्पष्ट पार्नुभयो। थापाले 74 सालमा देउबा नेतृत्वको सरकारले बजार क्षेत्रमा 16-16 मिटर सडक कायम गर्ने र रातोमाटे राप्ती खोला हुँदै सामरीसम्म बाइपास बनाउने निर्णय गरेको स्मरण गराउनुभयो। आफ्नो चुनावी पराजयपछि उक्त निर्णय दबाइएको र स्थानीय जनप्रतिनिधिले सशक्त आवाज उठाउन नसक्दा अहिले हेटौँडावासीले यो नियति भोग्नु परेको उहाँको आरोप छ। अर्थसचिव घनश्याम उपाध्यायले चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको क्रममा सरकारलाई अनुमान नगरेका क्षेत्रमा समेत खर्च गर्नु परेको बताउनु भएको छ। बुधबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले 22, 23 र 24 गतेको जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिले आकस्मिक खर्च बढेको जानकारी दिनुभयो। उहाँका अनुसार जेनजी आन्दोलन अघि नै बजेट विनियोजन भइसकेकाले आन्दोलनपछि सिर्जित अव्यवस्थित परिस्थितिलाई सम्हाल्न सरकारले अतिरिक्त स्रोत परिचालन गर्नु परेको हो। नेपाल सरकार र जापान सरकारबीच कोटेश्वर चोक सुधार आयोजनाका लागि ऋण सम्झौता भएको छ। अर्थमन्त्री रामेश्वर प्रसाद खनालको उपस्थितिमा बुधबार अर्थ मन्त्रालयमा सो सम्झौता भएको हो। जापानले उक्त आयोजनाका लागि 34.59 अर्ब जापानी ऐन करिब 31.76 अर्ब रुपियाँ बराबर ऋण सहायता उपलब्ध गराएको छ। जाइका मार्फत प्राप्त हुने उक्त ऋणको ग्रेस अवधि 10 वर्ष, भुक्तानी अवधि 30 वर्ष र वार्षिक 0.2% ब्याजदर रहनेछ। यस आयोजना अन्तर्गत कोटेश्वर तथा जडीबुटी खण्डमा अन्डरपास तथा फ्लाइओभर निर्माण गरिनेछ, जसले काठमाडौँ, ललितपुर, भक्तपुर तथा बीपी राजमार्ग हुँदै चल्ने सवारी साधनको आवागमन सहज बनाउन तथा ट्राफिक जाम न्यूनीकरण गर्न महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। आयोजना भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभाग मार्फत कार्यान्वयन गरिनेछ। बुधबार शेयर बजार 13.52 अङ्क घटेको छ। यो सहित लगातार चौथो कारोबार दिन बजार घटेको हो। यो साता आइतबारदेखि बजार निरन्तर ओह्रालो लागेको छ। बुधबार 13 अङ्क घटेसँगै नेप्से 2631 अङ्कमा झरेको छ। बजार घटे पनि कारोबार रकम बढेको छ। अघिल्लो दिन 4 अर्ब 48 करोडको कारोबार भएकोमा बुधबार 5 अर्ब 23 करोडको कारोबार भयो। 74 कम्पनीको मूल्य बढ्दा 177को घट्यो भने 7को स्थिर रह्यो। बुधबार फाइनान्स समूह सबैभन्दा धेरै 1.59% बढ्यो। फाइनान्सका अलावा होटल तथा पर्यटन 0.52, उत्पादन तथा प्रशोधन 0.24% बढे। जीवन सबैभन्दा धेरै 1.18% घट्यो। बैंकिङ 0.75, विकास बैंक 0.57, हाइड्रोपावर 0.50, लगानी 0.51, माइक्रो फाइनान्स 0.48, निर्जीवन बीमा 0.74, अन्य 0.51 तथा व्यापार 0.32% घटे। 5 कम्पनीको मूल्य 10% बढेको छ। 10% बढेका कम्पनीमा सागर डिस्टिलरी, मिथिला लघुवित्त, झापा इनर्जी, स्वस्तिक लघुवित्त र श्रीनगर एग्रिटेक छन्। ओम मेगाश्री फार्मास्युटिकल्सको 7.02, बुङ्गल हाइड्रोपावरको 6.44, हिमस्टार ऊर्जाको 6.25, बन्दीपुर केबलकारको 5.77 तथा माबिलुङ इनर्जीको 5.02% मूल्य बढ्यो। सामलिङ पावरको मूल्य सबैभन्दा धेरै 2.85% घट्यो। बुधबार धेरै कारोबार भएका 5 कम्पनीमा Bandipur cable car, Himalayan reinsurance, Gandhi group, trade tower तथा सिक्लेस हाइड्रो पावर क्रमशः अगाडि रहे। बुधबार सुनको भाउ तोलामा 800 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले बुधबारका लागि सुनको भाउ प्रति तोला 2,54,100 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,53,300 रुपियाँ थियो। सुनको भाउ यसअघि असोज 31 गते हालसम्मकै उच्च प्रति तोला 2,58,000 रुपियाँ पुगेको रेकर्ड छ। सुनको मूल्यले डेढ महिना अघिको सो रेकर्ड तोड्न नसकिरहेका बेला चाँदीको भाउले 4 दिन यता दैनिक नयाँ रेकर्ड बनाइरहेको छ। बुधबार चाँदी एकै दिन तोलामा 110 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 3,545 रुपियाँ रहेको चाँदी बुधबार 3,655 रुपियाँ पुगेको छ। गत आइतबारदेखि चाँदीले दैनिक नयाँ रेकर्ड बनाई बढिरहेको छ। अब अन्तर्राष्ट्रिय खबर। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले संयुक्त राज्य अमेरिका अन्य देशहरूप्रतिको हालसालैको व्यवहारका कारण अन्तर्राष्ट्रिय शान्ति र सुरक्षाको लागि सबैभन्दा ठूलो खतरा बनेको बताउनु भएको छ। इरानी राजधानी तेहरानमा साप्ताहिक पत्रकार सम्मेलनमा बोल्दै बगाईले भेनेजुएला जस्ता देशहरू विरुद्ध ट्रम्प प्रशासनको शत्रुतापूर्ण कार्यहरू र पश्चिम एसियामा इजरायलको सञ्चालनलाई समर्थन गरेको आलोचना गर्नुभयो। विश्वका सबै भागहरूमा संयुक्त राज्य अमेरिकाबाट धम्की देखिरहेको उहाँको भनाइ छ। पश्चिमी गोलार्धमा भेनेजुएला, क्युबा, निकारागुवा र ब्राजिल र मेक्सिको विरुद्ध पनि धम्की अमेरिकी अधिकारीहरूले बारम्बार दोहोर्याइरहेको बताउनुभयो। युक्रेन शान्ति योजनामा युरोपले प्रस्ताव गरेको समायोजन शान्ति प्रक्रियालाई अवरुद्ध गर्ने उद्देश्यले गरिएको भन्दै रुसलाई यो अस्वीकार्य रहेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बताउनु भएको छ। यी सबै परिवर्तनहरू एउटै कुरामा लक्षित रहेको उहाँको भनाइ थियो। सम्पूर्ण शान्ति प्रक्रियालाई पूर्ण रूपमा अवरुद्ध गर्ने, रुसलाई पूर्ण रूपमा अस्वीकार्य मागहरू अगाडि बढाउने काम भएको पुटिनले बताउनुभयो। उनीहरूको लक्ष्य शान्ति प्रक्रियाको पतनको लागि रुसलाई दोष दिनु रहेको आरोप लगाउनुभयो। रुसले युरोपसँग युद्ध गर्ने इरादा नराख्ने तर युरोप अचानक लड्न चाहन्छ भने आफूहरू तयार रहेको चेतावनी दिनुभयो। राष्ट्रपति कार्यालयका अनुसार दक्षिण कोरियाली राष्ट्रपति ली जे म्युङले मंगलबार प्रजातान्त्रिक जनगणतन्त्र कोरियासँग संचार माध्यमहरू पुनर्स्थापित गर्ने प्रस्ताव राख्नु भएको छ। लीले एकीकरणका मुद्दाहरूमा राष्ट्रपतिलाई सल्लाह दिने र 22औं शान्तिपूर्ण एकीकरण सल्लाहकार परिषदको उद्घाटन समारोहमा उक्त टिप्पणी गर्दै 7 वर्षदेखि निलम्बित अन्तर कोरियाली संवादलाई पुनर्जीवित गर्नु शान्तिपूर्ण सहअस्तित्वको नयाँ अन्तर कोरियाली सम्बन्धको सुरुवात बिन्दु हुने कुरामा जोड दिनुभयो। उहाँले अन्तर कोरियाली बैठकहरूले आकस्मिक सैन्य झडपहरू रोक्न, विभाजित कोरियाली प्रायद्वीपका कारण जनताको पीडा समाधान गर्न र दुई पक्षहरूबीच विभिन्न विचाराधीन मुद्दाहरूमा छलफल गर्न सुरु गर्नुपर्ने बताउनुभयो। स्पष्ट संवाद पुनः सुरु गर्न अन्तर कोरियाली सञ्चार माध्यमहरू पुनर्स्थापित गर्ने प्रस्ताव राख्नुभयो। परिषदको अध्यक्षको रूपमा सेवा गर्ने राष्ट्रपतिले दुई पक्षले जलवायु र वातावरण, विपद र सुरक्षा र जनस्वास्थ्य र चिकित्सा सेवा जस्ता क्षेत्रहरूमा अन्तर कोरियाली आदान प्रदान र सहयोग परियोजनाहरू क्रमशः सुरु गर्न सक्ने उल्लेख गर्नुभयो। लीले आफ्नो सरकारले प्रायद्वीपमा युद्धको अवस्था अन्त्य गर्न, आणविक मुक्त प्रायद्वीपको खोजी गर्न र दिगो शान्ति स्थापना गर्न प्रयास जारी राख्नेछ भन्ने बताउनुभयो। दुई कोरिया बीचको शत्रुता र टकराव अन्त्य गर्ने र शान्तिपूर्ण सहअस्तित्वको नयाँ अन्तर कोरियाली सम्बन्ध सिर्जना गर्ने प्रतिबद्धता जनाउनुभयो। प्राविधिक रूपमा प्रायद्वीप युद्धको अवस्थामा छ। अब पालो खेलखबरको। ओलम्पियन तथा लामो दूरीकी कीर्तिमानी धाविका सन्तोषी श्रेष्ठ विश्व प्रतिष्ठित भ्यालेन्सिया म्याराथनमा भाग लिन त्यसतर्फ प्रस्थान गरेकी छन्। स्पेनको भ्यालेन्सियामा यही 7 डिसेम्बरमा आइतबार भ्यालेन्सिया म्याराथनको 44औं संस्करण हुँदैछ। सन् 1981मा सुरु भएको भ्यालेन्सिया म्याराथन वर्ल्ड एथलेटिक्सबाट प्लेटिनम लेभलको मान्यता पाएको विश्व दौडको सर्वाधिक आकर्षक मध्ये म्याराथन हो। संसारकै सरल कोर्स मानिने भएकाले आफ्नो उत्कृष्ट समय निकाल्न संसारभरका धावकहरूको उच्च प्राथमिकता भ्यालेन्सिया पर्दछ। धारा नेपालगञ्ज म्याराथन र पोखरा अन्तर्राष्ट्रिय म्याराथनमा गरेको प्रदर्शनका आधारमा सन्तोषीलाई छनौट गरिएको हो। नेपाल रन युकेले सन्तोषीको सहभागिताका लागि सम्पूर्ण व्यवस्थापन गर्नेछ। सन्तोषीसँगै नेपाल रन युकेका संस्थापक तथा प्रशिक्षक सन्तोष राई पनि भ्यालेन्सिया प्रस्थान गरेका छन्। प्रशिक्षक राई सहित नेपाल रन युकेका अन्य सदस्यहरू पनि भ्यालेन्सिया म्याराथनमा भाग लिनेछन्। उनीहरू बेलायतबाटै भ्यालेन्सिया पुग्ने प्रशिक्षक राईले बताएका छन्। भ्यालेन्सिया जाने दुई सदस्य टोलीलाई धारा नेपालगञ्ज म्याराथनका संस्थापक टीएस ठकुरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गरे। संस्थापक ठकुरी स्वयं पनि भियतनामको होचिमिन्हमा डिसेम्बर 4 र 5 मा हुने मास पार्टिसिपेसन वर्ल्ड कन्फरेन्समा भाग लिन त्यसतर्फ प्रस्थान गरेका छन्।
र म्यान्चेस्टर सिटीका नर्वेजियन स्ट्राइकर एर्लिङ हालान्डले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा 100 गोल पूरा गरेका छन्। गैराती फुलहम विरुद्ध सिटीको 5-4 को जितमा गोल गरेका हालान्डले कीर्तिमानी 100 गोल पूरा गरेका हुन्। उनले यो उपलब्धि केवल 111 खेलमै पूरा गरे, जुन इतिहासमै सबैभन्दा छिटो हो। यसअघि एलन सियररले 124 खेल र ह्यारी केनले 141 खेलमा 100 गोल गरेका थिए। हालान्डले 111 खेलमै 100 गोल पूरा गरेका हुन्। हालान्डले सन् 2022 अगस्तमा वेस्ट ह्याम विरुद्ध 2 गोल गर्दै प्रिमियर लिगमा डेब्यू गरेका थिए। त्यसयता उनले निरन्तर जसो गोल गर्दै आएका छन्। 2022-23मा 36 र 2023-24मा 27 गोल गर्दै लगातार 2 सिजन गोल्डेन बुट जितेका छन्। फुलहम पनि हालान्डका मनपर्ने विपक्षीमध्ये एक बनेको छ। उनले फुलहम विरुद्ध 7 गोल गरिसकेका छन्। वुल्भस विरुद्ध 10, वेस्ट ह्याम विरुद्ध 9 र म्यान्चेस्टर युनाइटेड विरुद्ध 8 गोल गरेका छन्। यस सिजन पनि हालान्ड 15 गोलसहित शीर्ष स्कोरर बनेका छन्। क्लब र देशका सबै प्रतियोगिता मिलाएर उनले 23 खेलमा 32 गोल गरिसकेका छन्। यसअघि सेप्टेम्बरमा उनी च्याम्पियन्स लिगमा 50 गोल पुर्याउने सबैभन्दा छिटो खेलाडी पनि बनेका थिए। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।